मतदान केन्द्रमा प्रयोग हुने सामग्रीहरू, मतपत्र, मतपेटिका लगायतका सामग्रीहरू निर्वाचन आयोगको कतिपय सामग्रीहरू निर्वाचन आयोगको समन्वयमा र कतिपय सामग्रीहरू जिल्ला निर्वाचन कार्यालय आफैले तयारी गरिसकेको, लगभग तयारी भइसकेको अवस्था छ। यो विषय पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। सामग्रीहरू अहिले प्याकेजिङ भइरहेको र मतदान केन्द्रमा पठाउने तयारी भइरहेको अवस्था छ। भनेको सम्बन्धित निर्वाचन अधिकृत मार्फत मतदान केन्द्रमा पठाइने बेहोरा समेत म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसपछि झापा जिल्लाका 7,13,537 मतदाताहरूले मतदान गर्नका लागि 815वटा मतदान केन्द्र, 285 मतदान स्थलमा 815वटा मतदान केन्द्रहरू निर्धारित भइसकेको बेहोरा समेत म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यी केन्द्रहरूमा मतदाताले बिहान 2082 फागुन 21 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म मतदान गर्नका लागि कुनै पनि प्रकारको समस्याहरू, मतदान स्थलहरू पूर्ण रूपमा सुरक्षित रहेको, खानेपानीका दृष्टिकोणले, शौचालयका दृष्टिकोणले, बिजुली बत्तीका दृष्टिकोणले अथवा मोबाइल नेटवर्कका दृष्टिकोणले सबै रूपमा सुरक्षित रहेको बेहोरा समेत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यी विषयहरू यस्ता यी मतदान र मतदाताले सुरक्षित रूपमा मतदान गर्ने अवस्था जिल्ला निर्वाचन व्यवस्थापन समितिले लगभग तयारी गरिसकेको, त्यो अवस्थामा पुगिसकेको अवस्था छ अहिले। अब आज 1 गते भयो, अब 20 दिनपछि 21 गतेका दिन, 21औं दिनका दिन त निर्वाचन मतदानकै दिन रहेको छ। सो समयका लागि आजसम्म गर्नुपर्ने तयारीहरू जिल्ला निर्वाचन कार्यालय एवं झापा जिल्लाको निर्वाचन व्यवस्थापन समितिले पूर्ण रूपमा तयारी गरिसकेको अवस्था छ। यसरी गतेदेखि 2082 फागुन 18 गतेसम्म निर्वाचन आचार संहिताले व्यवस्था गरेको हुनाले त्यो प्रचार प्रसारको समय पनि हामीसँग नजिक आइरहेको छ। त्यसमा सबैको सञ्चारकर्मी भनेको निर्वाचनमा खटिने, सरकारी तौरबाट खटिने कर्मचारीहरू लगायत सञ्चारकर्मीहरूको अत्यन्तै ठुलो महत्त्व, त्यो आचार संहिता पूर्ण पालनामा सञ्चारकर्मीहरूको महत्त्व र योगदान योभन्दा विगतको समयमा पनि प्रशस्तै भएको र अहिले पनि त्यति त्यो नभएमा, योगदान पुर्याउन नसकिएमा यो आचार संहिता प्रभावकारी रूपमा कार्यान्वयन गर्न नसकिने भएको हुनाले म सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई आचार संहिता पालना गर्ने र गराउने सन्दर्भमा यहाँहरूको पूर्ण सहयोग र योगदान रहोस् भन्ने कुरो अपेक्षासहित अनुरोध समेत गर्न चाहन्छु। ठप्प पार्न प्रयत्न गरेको होइन, मानिसका दैनिक समस्याहरू नै बन्द गरेर दैनिक क्रियाकलाप बन्द गर्नु भनेको होइन, तर यस्ता क्रियाकलापहरू गर्दा निर्वाचनको प्रक्रिया र नतिजामा प्रभाव नपरोस् भन्ने विषय महत्त्वपूर्ण भएको हुनाले त्यस्ता कार्यक्रमहरू वार्षिक उत्सव गर्ने, साधारण सभा गर्ने यस्ता कार्यक्रमहरू चाहिँ यो मतदानको दिनभन्दा पछाडि, निर्वाचन पछाडि गर्दा राम्रो हुन्छ भन्ने कुरा हामीले सबै मतदाता शिक्षा विशेष कार्यक्रम 2082 भनेर निर्वाचन आयोगले सूचित गरिसकेको छ। यो कार्यक्रम अनुसार 2082 फागुन 3 गतेदेखि 2082 फागुन 17 गतेसम्म जम्मा 15 दिन मतदाता शिक्षा कार्यकर्ताहरू मतदाताको घर दैलोसम्म, लक्षित समुदायको त्यो समाज लक्षित समुदायसम्म र प्रत्येक विद्यालयमा पुग्ने गरिकन निर्वाचन आयोगले तयारी गरेको छ। यो एउटा कार्यक्रम भयो। अर्को कार्यक्रम म यसलाई अलिकति व्याख्या गरेर बताउँछु यो विषयलाई। दोस्रो कार्यक्रम भनेको सञ्चार माध्यम र सञ्चार गृहहरू मार्फत, जस्तो रेडियो र टेलिभिजन मार्फत निर्वाचन भनेको मतदाता शिक्षाका विभिन्न सूचनाहरू, मतदाता शिक्षा सम्बन्धी सूचनाहरू प्रकाशन तथा प्रसारण गर्ने कार्यक्रम समेत रहेको हुनाले हामीले निर्वाचन कार्यालयले सञ्चार गृहहरू, सञ्चारकर्मीहरूसँग समन्वय गरेर यो 3 गते पछाडि फागुन 4 गतेदेखि लगभग यो मतदाता शिक्षा कार्यक्रम समेत सञ्चालन गरिनेछ। म यहाँहरूसँग सम्पर्क गरि नै रहेको छु। यो विषयमा यहाँहरूसँग फेरि यसपालिको निर्वाचनमा कसले मतदान गर्न पाउँछ भन्ने प्रश्नहरू भनेको करिब करिब 10 लाख मतदाता देशभर थपिएका छन्। हाम्रो जिल्लामा 50,226 मतदाता थपिनु भएको छ 2079 सालको निर्वाचन पछाडि।
50,226 मतदाता थपिनु भएको छ। यी त नयाँ मतदाता हुनुभयो। यस्ता नयाँ मतदाताहरूले चाहिँ हामीलाई सोध्नुहुने, त्यो हाम्रो सम्पर्क नम्बरमा सोध्नुहुने प्रश्न भनेको यसपालिको निर्वाचनमा कसले मतदान गर्न पाउँछ, कसले मतदान गर्न पाउँछ भनेर सोध्नुहुन्छ। अब त्यसको सहज जवाब त मतदाता शिक्षा स्वयंसेवकले दिनुहुन्छ, कसले अब फोनबाट पनि हामी पनि जवाब दिन्छौँ, तर मतदाता शिक्षा स्वयंसेवकले त लक्षित समुदायमा पुगेर यसपालिको निर्वाचनमा कुनै पनि देशको कुनै पनि स्थानीय तहको, सम्बन्धित स्थानीय तहको अथवा गाउँपालिका अथवा नगरपालिकाको कुनै वडाको कुनै मतदान स्थलमा निर्वाचन आयोगले तयार गरेको मतदाता नामले नाम भएको व्यक्तिले मतदान गर्न पाउँछ, नाम भएको व्यक्तिले मतदान गर्न पाउँछ भन्ने कुरा मतदाताले बुझ्न पर्ने हुन्छ। म यहाँहरू मार्फत पनि त्यो मतदातासम्म पुर्याउन अनुरोध गर्न चाहन्छु। अब मतदान चाहिन्छ, मतदान गर्न जाँदा मतदाता परिचय पत्र चाहिन्छ, तर मतदाता परिचय पत्र त प्राप्त गरेको मतदाता परिचय पत्र त हराउनु पनि सक्छ, तत्कालै त्यसको प्रतिलिपि प्राप्त नभएको पनि हुनसक्छ। त्यसैले निर्वाचन आयोगले अन्य अरू सरकारी फोटो सहितको फोटो टाँस भएका अन्य सरकारी कागजपत्र अथवा परिचय पत्रले समेत मतदान गर्न पाउने गरी निर्णय गरेको छ। जस्तो राष्ट्रिय परिचय पत्र, त्यसै गरिकन चाहिँ लाइसेन्स भनेको सवारी चालक अनुमति पत्र, त्यसै गरिकन चाहिँ अर्को चाहिँ पासपोर्ट, त्यसै गरिकन अर्को जग्गाधनी प्रमाण पूर्जा, यस्ता सरकारी कागजातले समेत देखाएर मतदाताले मतदान गर्न पाउँछ। तर मतदाता नामावलीमा चाहिँ नाम भएको हुन पर्दछ भन्ने विषय मतदाताका माझमा पुग्न पर्छ, नत्र उहाँहरू डराउनुहुन्छ, ला मेरो त मतदाता परिचय पत्र हरायो, अब केले मतदान गर्ने होला भनेर चाहिँ उहाँहरू डराएर मतदान केन्द्रमा जानु नै भएन भने त मतदान गर्न पाउनुहुन्न। त्यसैले यो समेत मतदाता शिक्षा कार्यक्रममा समावेश हुनुपर्ने विषय रहेको छ। अब मतदान केन्द्र अरू प्रश्न सोद्धा मतदान केन्द्रमा पुगेपछि के हुन्छ, के गर्ने मतदान केन्द्रमा पुगेपछि? अब मतदान केन्द्रमा पुगेपछि के गर्ने भन्दा मतदान केन्द्रमा पुगेपछि मतदान गर्न गएको छ, नयाँ मान्छेलाई थाहा हुँदैन नि त। हाम्रो जिल्लामा पनि 50,226 मतदातालाई त पहिलोपटक मतदान गर्न जाँदै हुनुहुन्छ। अब मतदान केन्द्रमा पुगेपछि के हुन्छ उहाँले सोध्नु भएको प्रश्न, हामीले त्यसमा दिएको जवाब, त्यसमा दिनुपर्ने जवाब भनेको मतदान केन्द्रमा पुगेपछि महिला मतदाता हो भने महिलाको लाइनमा, पुरुष मतदाता हो भने पुरुषको लाइनमा उभिनुपर्छ। त्यहाँ त एकैचोटि 60जना भनेको ठुलो एउटा मतदान केन्द्रमा त 1000जना मतदाता हुनुहुन्छ, त्यसैले 1000जनाको एकैचोटि पुग्दा त त्यहाँ त लाइनमा नउभिकन हुँदैन। त्यसैले महिला मतदाता भए महिलाको लाइनमा, पुरुष मतदाता भए पुरुषको लाइनमा, त्यसै गरी अपाङ्ग अशक्त भएको छ भने अन्य अर्को तेस्रो लाइन बनाएको हुन्छ, त्यो लाइनमा उभिनुपर्छ भनेर हामीले उहाँहरूलाई जवाब दिएका छौँ र यहाँहरूको पनि त्यसमा सहयोग हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। उम्मेद्वारकै नाम समेत जानेको, उम्मेद्वारलाई चिनेको उम्मेद्वारलाई मतदान गर्ने गरेको प्रत्यक्ष मतपत्र हुन्छ। यो मतपत्र सेतो कागजमा, सुन्नुहोस् है, यो चाहिँ अलिकति यो यसलाई चाहिँ यहाँहरूले चाहिँ यो गरेर चाहिँ मतदातासम्म पुर्याइदिनु होला। यो 79 सालको भन्दा अलिक फरक छ। सेतो पृष्ठभूमिमा रातो रङको अक्षर र राता चिन्हहरू भएको मतपत्र हुन्छ प्रत्यक्षको। यो 2079 भन्दा अलिकति फरक परेको छ। सेतो पृष्ठभूमिमा रातो रङको अक्षर र रातो निर्वाचन चिन्ह भएको मतपत्र प्रत्यक्ष निर्वाचित हुने मतपत्र हो। यो मतपत्र पहिलो पटक प्राप्त गरिन्छ। त्यसो भए त त्यो मत बदर हुन सक्छ नि त। कसरी मत बदर हुन्छ भन्ने सुनिन्छ, कसरी के भएर मत बदर हुन्छ, मतपत्र बदर हुन्छ, हामीले गरेको मतपत्र बदर हुन्छ भनेर उहाँहरूले सोधेको प्रश्न हामीले सङ्कलन गरेको। मतपत्र बदर गर्यो भने मतदान गर्दा के गर्यो भने बदर हुन्छ भन्ने कुरामा हामीले सिकाएका हाम्रा मतदाता शिक्षा स्वयंसेवकहरूले यसरी सिकाउनुहुन्छ कि मतपत्र मतदान गर्दा कोठाभित्र भनेको मत चिन्ह, मत निर्वाचन चिन्ह रहेको कोठाभित्र मत सङ्केत गर्नु पर्दछ। त्योभन्दा बाहिर, कोठाभन्दा बाहिर, आफूले चाहेको निर्वाचन चिन्हको कोठाभन्दा बाहिर अथवा दुईटा चिन्हको बिचको लाइनमा पर्ने गरी मत सङ्केत गर भने मतपत्र बदल हुन्छ। त्यसै गरी औँठा छाप लगायो निर्वाचन चिन्ह भने मतपत्र बदल हुन्छ। अथवा चाहिँ एकभन्दा बढी कोठामा मत सङ्केत गर भने मतपत्र बदल हुन्छ भन्ने विषय हाम्रा मतदाता शिक्षाहरूले सञ्चालन गर्ने कार्यक्रममा उहाँहरूले घर दैलोसम्म पुगेर गर्नुहुन्छ। त्यसै गरी अब बदर सदर भएपछि अब मतपत्र कसरी पट्याउने, मतपत्र कसरी पट्याउने भन्ने विषय, मतपत्र पट्याउने विषय समेत हाम्रा मतदाता शिक्षा मतदाता शिक्षा कार्यकर्ताहरूले सिकाउनुहुन्छ मतदातालाई। जस्तो चाहिँ अब त्यो मतपत्र यहाँ ल्याइन, मतपत्रमा मत सङ्केत जहाँ गरिन्छ जुन कोठामा मत सङ्केत गरेको त्यो फेदसम्म यहाँ माथि यहाँ गरियो भने यहाँसम्म चाहिँ यसरी भनेको जुन कोठामा मत सङ्केत गरिन्छ त्योभन्दा तलसम्म लास्टको पेजको लास्ट भागलाई चाहिँ ल्याएर जोडेर त्यो माथिकोलाई पछि यसरी दोबारेपछि अब मत सङ्केत त्यसो गर्दाखेरि यहाँ लागेको मसी चाहिँ पछिल्लो भागमा लाग्छ र मतपत्र बदर हुँदैन। त्यसैले यो मतपत्र पट्याउन पनि तरिका हामीले मतदाता शिक्षा कार्यकर्तालाई, स्वयंसेवकहरूलाई सिकाएर पठाएका छौँ, त्यही अनुसार उहाँहरूले सिकाउनु हुनेछ। अब त्यो सँगै दोस्रो मतपत्र कस्तो हुन्छ? दोस्रो मतपत्र समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतपत्र हुन्छ। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको मतपत्र भनेको सेतो पृष्ठभूमिमा कालो रङका अक्षर र कालो रङका निर्वाचन चिन्हहरू भएको मतपत्र हुन्छ र यो मतपत्र त्यही अघिकै ढङ्गले मत सङ्केत गरेर पट्याइसकेपछि पट्याएर त्यो 2 नम्बर बाकस, अहिलेको प्रत्यक्षको चाहिँ 1 नम्बर बाकस, त्यो 1 नम्बर बाकस मतपेटिकामा पनि रातो सेतो पृष्ठभूमिमा रातो रङले 1 लेखेको हुन्छ त्यो मतपेटिकामा र दोस्रो समानुपातिक निर्वाचन प्रणालीको मतपत्र खसाउने मतपेटिकामा सेतो कागजमा कालो रङको अक्षरले 2 लेखेको हुन्छ, 2 लेखेको हुन्छ। त्यो 2 नम्बरको मतपेटिकामा लगेर खसाउने र मतदाता त्यो गोप्य कक्ष भनेको त्यो मतदान कर्मचारीहरूले देखाएको बाटोबाट बाहिर निस्किने भनेर मतदानको सुरुदेखि अन्त्यसम्मका प्रक्रिया र क्रियाकलापहरूलाई हामीले त्यसमा सम्झाएर बुझाएर यसरी गर्नुहोला भनेर हामीले पठाएका छौँ। र यहाँहरूले पनि हाम्रो मतदाता शिक्षा कार्यक्रम सञ्चालनमा केही कठिनाइ भएको छ कि अथवा केही समस्या भएको छ कि त्यसको अनुगमन गरी अथवा त्यसलाई हेरेर त्यसको पृष्ठ भनेको फिडब्याक चाहिँ हामीलाई उपलब्ध गराइदिनुहुन्छ भन्ने अपेक्षासहित हामीले यहाँहरूलाई आज यो कार्यक्रममा सहभागी हुने, यसरी भेट्ने र कुराकानी अन्तरक्रिया गर्ने अवसर जुटेका र जुटाएका छौँ। यहाँहरूको पनि योगदान छ, हाम्रो पनि योगदान छ। यसका लागि यहाँहरूलाई पनि धन्यवाद दिँदै र मेरा विषयवस्तुहरू, मैले मतदाता शिक्षाका विषयवस्तुहरू यहीँ अन्त गरेँ र यो अन्तरक्रियामा केही उठेका विषयवस्तुहरूमा फेरि छलफलमा सहभागी हुने प्रतिबद्धतासहित मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।